भप्से के गरेछ रुममा। यस अहिले बर्खामा यहाँ गाडी धेरै नफस्दैछ है। चाहिँ यहाँ गाडी धेरै नफस्दैछ बर्खामा चाहिँ। पहिला त
बर्खामा पनि कस्तो?
पहिला साह्रो फस्थ्यो। माथि एमजी नासाबाट साह्रो कुहिरो लगाएर आएँ है। यो सगरमाथाको आदर्श शिविर जाने बाटोमा आइपुग्यो हामी। रहेछ है गाडीलाई। यो चाहिँ सगरमाथा आदर्श शिविर जाने बाटो हो। हामी यो चाहिँ खुम्बु पासाङलुम्बु गाउँपालिका 1 काँक्री अवस्थित सडक हो। सडक यस्तो राम्रो छ यहाँ चाहिँ। आजभोलि चाहिँ के भन्छ घाम लागेर एकदम राम्रो देखिरहेको छ बादल। अझै तुवा लागेको थियो है, त्यो यो झन्डामा तुवा लागेर खासै राम्रो देखिँदैन, आजभोलि त राम्रो देखिरहेको छ। ल हजुर, अलिकति
मान्छे त
छैन, ऊ त लडेछ लडेछ हौ।
के हो?
ल बाटो राम्रो रहेछ। ल यो चाहिँ पैयाको पहिलाको टर्ने बाटोबाट ल यो रोड हो। यो खच्चर लड्ने भिरमा चाहिँ अब यसरी गाडी गरेको छ।
विगत वर्ष वर्षा झै पनि यसपालि चकचकोट मेला लाग्ने सम्भावना।
ल
Ouais, oui, c'est bon. Ouais, oui, c'est bon. Ouais, oui, c'est qu'il n'y a que des jeunes qui conduisent.
सडक छ होइन।
C'est que des jeunes qui conduisent, pas des vieux.
Et alors?
Est-ce qu'ils sont pas tous butés avant?
Ah ouais.
Quand il m'a dit ça, j'ai dit, mais attends. J'ai dit,
Non, mais quand même, je parlais des pneus, hein. Des crever des pneus.
ah, crever des pneus, pardon, ok. Ah oui, ça aussi.
De merde, c'est
Ouais, carrément.
je parlais pas de bandit, ouais.
Ah ouais. Oui, non, crever aussi, effectivement, je suis d'accord. Ouais. Parce que là, on a quand même 800 de déni quoi, pour aller jusqu'à Lukla.
Ouais.
C'est ça?
Ouais, ce soir avant, je
ल यो पहिरोमा पुग्यो त, पहिरो पहिलाको पहिरो हो।
Oui, non, on les ça. En tout cas, je tombe, moi, je peux retourner dans la montagne. Ah, c'est pas vrai. C'est pas amusant, c'est pas la
ल यो चाहिँ थाम्रा यता पैया छिर्ने बाटो।
3000, tu s'en vas, tu vois, mais
अनि हामी अब चाहिँ पैया क्रस गर्नु आँटेको
Ouais, c'est ça, 3000, ça passe encore.
ouais, tu s'en vas. Jusqu'à quand tu s'en vas?
Oui, non, c'est vrai, c'est
4000.
ल लुक्लाबाट, लुक्ला छेत्रीबाट आउँदै बस, ट्रक। अहिले ठाउँमा चाहिँ अब ट्र्याक्टरको चाहिँ प्रतिबन्ध लगाएको छ। ट्र्याक्टर चाहिँ अब त्यो बाटो बिग्रिने अब होला नि त आफ्नो होइन, त्यही कारणले गर्दा अब त्यो ट्र्याक्टरहरू चाहिँ आउनु दिइरहेको छैन। अनि त्यही कारणले गर्दा आजभोलि चाहिँ अब यो टाटा आइचरहरू साथसाथै बस अनि बोलेरोहरू चाहिँ धेरै मात्रामा यो बाटोबाट आवत जावत भइरहेछ। अनि यहाँबाट बस चाहिँ छुटिरहेको हुन्छ। खैरो पनि चढाएको छ बसमा चाहिँ, के गर्यो बस।
कस्तो लाभ बोकी। ल अब यो चाहिँ छेउबास भन्ने ठाउँमा आइपुग्यो है त। अब यो छेउबासबाट सुर्के जान चाहिँ मान्छेले हिँडेर पहिला समयमा चाहिँ अब केही अब कुद्ने मान्छे केही 40 पैँतिसमा चाहिँ अब बस्नु यो बोलेर मात्रै भएको थियो। त्यो जाँदैछ हामी चाहिँ। अनि छेउबासको यो सडक यो खोलिसक्यो भनौँ न, खनिसक्यो, भर्खर खोलिसक्यो। त्यसपछि ट्र्याक्टर फेरि भिड्नु नपाएको कारणले गर्दाखेरि बाटो राम्रो छ। अनि यो क्रममा यो बाटोमा चाहिँ ट्रक अनि त्यहाँबाट बुलेरोहरू,
Allez, go.
बाइकहरू, बसहरू आवाजात एकदमै राम्रै छ।
Si à un moment donné, tu as de la wifi, ouais, mais ça, on fera qu'on sera
यहाँबाट लुक्ला देखिन्छ,
Par WhatsApp, tu peux, mais la cale, c'est sûr que tu en perds.
Lukla देखिन्छ, लुक्ला लुक्ला Lukla Lukla है लुक्ला लुक्ला सरकार भइरहेछ।
Bah, bravo.
अनि
Mais je fais pas ça du tout comme ça, tu vois.
यहाँबाट देखिने सुर्के गाउँ भइहाल्यो, लुक्ला भइहाल्यो, लुक्ला एयरपोर्ट। अनि त्यहाँबाट चौरी खर्क, फाक्दिङ, यहाँबाट खङमला अनि नो खङमला खुम्बिला, खुम्बिला र यो नाम्चे के भएको चाहिँ देख्न यहाँबाट देखिन्छ तर देखिन ठिकै छ। त्यहाँ माथि चाहिँ हाइड्रो पावर बन्दैछ, हाइड्रो पावर सुरुङ बन्दैछ, सुरुङ बन्दैछ। अनि रोड त्यहीँको त्यहाँ टच गर्ने बित्तिकै त्यहाँबाट खनेर माथि लगेछ। अनि यहाँबाट यहाँबाट एउटा हाइड्रो पावर यो टसी लप्चा भन्थ्यो, पल्लोपट्टिबाट के ल्याएर यहाँ एउटा हाइड्रो पावर बनाउँछ। ओइ पेम्चिरी, यो टसी लप्चा होइन, यो पछाडि यता उता उता, सरी मैले उल्टो भनेछु। पनि धेरै पुरानो भइसक्यो यार बाटो, गाडी चढेको थियो। ए ब्याक रोड कसको रहेछ?
कम्पनीकै हो। यो पनि ठेक्का छ क्या, यो वाल सल लाउने
ए यो स्टोर उनीहरूले गरेर चार्ली
त्यस्तो त
हिजो मैले अब चाहिँ खुम्बु भन्ने काठो हो। अब आज हामी चाहिँ फाक्दिङ जाँदैछ है त। फाक्दिङ ल है त। कुनै समय यो पहाडबाट चाहिँ यो बाटोबाट चाहिँ यसरी नै खच्चर खेतै हिँडेको थियो, खच्चर खेतै हिँडेको थियो भनौँ न। सेवार लगाएर अहिले रगर लगाएर खिच्दैछु। ल ल सुर्केमा पनि यो रोड बनाउनु फेरि हाइड्रो पर्ने होला जस्तो भइसक्यो त। खन्दैछ होइन, हाइड्रो पावरमा सुरुङ सुरुङ खन्दैछ। यो चाहिँ सुर्केको है त, पाँचकोट लगेर आउने ठाउँ हो नि त। अनि ल यो चौरी खर्क खुम्बु पचपन्न गाउँपालिका भित्रको है त, गाउँपालिकै छेउमै रहेको गाउँ भनौँ न। आलु खेती भइरहेछ, आलु खेती आलु चपिरहेछ, राम्रो छ बाटोघाटोहरू। आजको मौसम एकदमै राम्रै छ आज मौसम यता, बाटोहरू राम्रै छ। यो होमस्टे चाहिँ बन्द रहेछ आज। जौ खेती लुक्ला होइन, हामीले जहिले पनि भन्नु परिहाल्यो।
चमरी खर्का
Ah, un chantier.
Stupa home style hammock खाएछौँ। योभन्दा धेरै वर्ष अगाडि यही बाटोबाट अब खच्चड जान दिन्थ्यो, अनि त्यस्तो थिएन, त्यो जान त दिँदो रहेछ। त्यति बेला चाहिँ बन्द रहेछ। अहिले चाहिँ बाटो बनाउँदो रहेछ, बाटो त्यसोमा सोलिङ गरिरहेको रहेछ। यो चाहिँ पालिका एक कार्यकाल त गइहाल्यो, सेकेन्ड कार्यकाल आउँदाखेरि चाहिँ यो पुनः बाटोमा जोड गरेछ त्यसो। पहिला कार्यकाल पनि नबनाएको बनाएकै हो, त्यति बेला नि फेरि पुनः यो बाटोलाई पनि पुनः स्थापना, पुनः बाटो नै अब डुङ्गा पिच डुङ्गा लाएर यस्तो सोलिङ लाएर बाटो राम्रो बनाउने तर्खरमा रहेछ। खुम्बुमा चाहिँ डुङ्गा बोकेर चाहिँ गएर बाटो सोलिङ गर्नुपर्ने हुन्छ। यो साधन नभएको ठाउँमा त्यही हो, टक्क फुटाउने, ढुसिङ बनाउने, टक्क 5-3-4 डुङ्गा बोक्ने लगाइरहेको छ। यसरी बाटो बिछ्याउने मान्दैन, हाम्रो बोजू मान्दैन। उहाँ हाम्रो 80 वर्षको बोजू हुनुहुन्छ, उहाँ चाहिँ बोजू होइन बाजे हुनुहुन्छ, मान्दैन उहाँ चाहिँ। अब सेप्लुङ कटियो अब हामी चाहिँ कहाँ पुग्यो भन्दा ठाडाकोसी पुग्न आँट्यो। ठाडाकोसी ठाडाकोसी पुग्न आँट्यो। ठाडाकोसी गयो सागहरू ए छेर्तिन बनाएर चाहिँ फेरि भन्दै गर्दै रहेछ। म चाहिँ अहिले यो ठाडाकोसी भन्ने ठाउँमा आइपुगेको छु। अनि यो देख्दै गरेको चाहिँ घाट अनि फाक्दिङको के आम छ है त। अनि यो बग्दै गरेको खोला चाहिँ दुधकोसी। ल फेरि पनि ठाडाकोसीको पुल तऱ्यो है त। अघि चाहिँ हामीले मुसेको पुल तर्थ्यो, अहिले ठाडाकोसी पुल तरिहाल्यो। अनि त्योभन्दा अगाडि तल सुर्केको पुल पनि तर्थ्यो। तिनवटा पुल तरिसक्यो, जलुङको दुईवटा, अनि दुईवटा, एउटा यति। त्यो अस्तिको हिम पहिरो आएपछि यो मुनिबाट चाहिँ बत्तीको धक्का लगाएर बत्तीको रहेछ। अनि अलि माथिबाट खोलेको रहेछ बाटो अलि फेरि नयाँ। नमिठो बत्तीको रहेछ यस्तो पानी ए नमिठो बासी चाहिँ पहिरो आउँदा पहिरो गएको छ। यो चाहिँ मजाले फेरि घाट आइपुगेँ। घाट तेस्रो बाटो धेरै परिवर्तन भइसक्यो घाटको बाटो अहिले। पहिला फेरि एकदम लाने सागहरू भइसक्यो, पाउली पो रहेछ, सब उँधो लाने हो। त्यो ग्रिन हाउसभित्र भएको पनि घोडा आयो, घोडा खुम्बो घोडा हो नि त, फेरि बुलेट खुम्बोको यो चाहिँ अलि नकुद्दो रहेछ फेरि। ल अब चाहिँ घाट है त, घाट पुगिसकेँ म चाहिँ घाटको। यो पनि घाट घाटै हो, यो पनि घाटै हो। अब यहाँ चाहिँ छुक्लुम के छुल्याम मात्रै पुगिसक्यो घाटको। म चाहिँ अहिले फाक्दिङ आइपुगेको छु होइन। अनि फाक्दिङ यो पनि बेस क्याम्प जाने बाटो हो पर्छ। अनि आजको बास त हाम्रो यहीँ है त। अनि यसमा टक्क जाने होइन,